हामीले जुन आफ्नो अभिव्यक्ति राखिदियौँ, उहाँहरूको मागप्रति हाम्रो एकबद्धता छ, होइन? उहाँहरूले त्यो पारिश्रमिक पाउनुपर्छ। तर मेरो गोरुको 12 टका हुनु भएन। राम्रो सहजपूर्ण ढङ्गले राज्य पनि उदासीन हुनु भएन, उदार नीति लिएर राज्य पनि आउनु पर्यो। ल ठिक छ, अहिलेको महँगाइमा नर्सेसले मागेको माग जायज हो भन्नुहुन्छ भने त्यसको स्रोत र साधनमा राज्यले हामीलाई मद्दत गर्नु जरुरी छ, होइन? आज हामी निस्किनु पर्यो, मैले भनिहालेँ। किन भन्दाखेरि त्यति राम्ररी संवाद हुँदाहुँदै बाहिर चाहिँ अभिव्यक्ति क्या त अब माफिया, चोर, फटा भन्ने जब अभिव्यक्ति, पोस्टर, प्लाकार्डहरू देखिन थालेपछि हामीलाई के हो भन्दाखेरि एउटा सुरक्षाको थ्रेट भयो। त्यही सिंहदरबार जलाउनु भएको छ, त्यही मन्त्रालय जलेको छ, भर्खर तल जलेको गाडी छ, 5 तला माथि लिएर आउनुभयो तपाईँले, होइन? अनि चाहिँ नि एउटा 5 तलाको एउटा सानो हलमा चाहिँ नि खचाखच मान्छे भर्नु भएको छ, बाहिर चाहिँ नि त्यस्ता अभिव्यक्ति लेखेका चाहिँ नि पोस्टरहरू देखिए। अब तपाईँ 2 जना हुनुहुन्छ कि 200 हुनुहुन्छ कि 2000 कसलाई थाहा छ, होइन? अनि मैले ल्याएका सम्बन्धित निकायका मान्छेहरूलाई एक्जिट त दिनु पर्यो। अनि हामीले भनौँ हेर यो माहौल ठिक छैन, होइन? अझै राज्यले हामीलाई निमन्त्रणा गरेपछि अझै संवेदनशील भएर यो कुराको चाहिँ नि व्यवस्था हुनुपर्थ्यो। अनि मैले भनौँ पछि कुनै अप्रिय घटना घट्नुभन्दा हामीले आफ्नो अभिव्यक्ति दिइहाल्यौँ। उहाँहरूको माग सकारात्मक हामी छौँ, हामीले कहिले पनि त्यसलाई नै नकारात्मक रूपमा लिएकै छैनौँ। भनिसकेपछि अब राज्य र हामी बसौँ र यो मागलाई सम्बोधन गरौँ भनेर निस्क्यौँ।